गैँडाको अनुहार परेको यो सन्तोष देउजाको होइन। यसले के भनेको रहेछ भन्दाखेरि अब सहयोग चाहिँ भट्टाभट आउन थालेको छ। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कसैले चाहिँ झ्यालको सिसाइ फेरिदिएको छ, कसैले इँटा ल्याएर आइदिएको छ, कसैले ग्यासको चुल्हा ल्याइदिएको छ, कसैले बत्ती सबै फ्रीमा ल्याइदिएको छ अरे कि। थुक्क
टिकटकर फिटम्यानले अमेरिकाबाट पत्रकार सन्तोष देउजाको घर निर्माण सहयोग गर्नेहरूलाई आक्रोश पोखेका छन्। दर्शकवृन्द, आखिर सहयोग गर्नेहरूलाई किन आक्रोश पोखेका हुन् त टिकटकर फिटम्यानले? आउनुहोस् यसै भिडियोमा पुरा जानकारी दिनेछौँ। भदौ 23 र 24 गते जेनजीको आन्दोलनमा सन्तोष देउजाको घरमा आगजनी तोडफोड भएपछि सन्तोष देउजाले एक स्ट्याटस लेखेका छन्। घरको पुनर्निर्माण कार्य सुरु गरिसकेको छु। खराब पात्रहरूले घर तोडफोड गरेर आगजनी गरे पनि असल मानिसहरूले सहयोग बढाइरहनु भएको छ। क्षति भएका सिसाका सामानहरू आफै आएर फेरिदिनु भएको छ। प्लम्बिङका सामानहरू निशुल्क आफै आएर हालिदिनु भएको छ। घरमा लाग्ने पेन्टहरू निशुल्क पठाइरहनु भएको छ। मैले कहीँ कतै सहयोगको अपिल गरेको छैन। बिस्तारै उठ्नेछु, उठ्छु, उनले लेखेका छन्।
त मुजी झोलेहरू, तेरो घरमा खाने औकात छैन होला, भरे काहीँ चाहिँ के होला, बरु त्यस्तोलाई सहयोग गर्न। यो सन्तोष देउजालाई के भएको छ? यो मुजी त पार्टीको झोला बोकेर पो यसलाई चाहिँ यसले गरेको गल्तीको सजाय भोगाएको। यसले यदि एउटा चाहिँ देशको चाहिँ एउटा लिडरसिप, एउटा गृहमन्त्री जस्तो पदमा बसेर देशमा कसैले खोल्न नसकेको भुटानी शरणार्थी काण्डदेखि लिएर ठुलो ठुलो चाहिँ यत्रो वाइट बडी काण्डको चाहिँ फाइल पल्टाउने रवि लामिछानेज्यूको चाहिँ खेदो नखनेको भएदेखि यसको मुजी घर जल्थ्यो। यसको घरमा त जलेको हो, यो मुजीलाई त भेटेको भएदेखि यसलाई दुई टुक्रा पार्थ्यो त्यहाँ मान्छेले, जिउँदै जलाउँथ्यो। अनि तिमीहरू चाहिँ भावनामा बगेर यो मुजीलाई चाहिँ सहयोग दिने। तिमीहरूले देखेछ यसले एउटा फेसबुकमा तिमीहरूले यसले फल्नाले सहयोग गर्यो भन्ने एउटा पोस्ट, एउटा फोटो हालेको भरमा यसले डलर कमाइरहेको छ।